स्वागत छ। अहिले उपमेयरज्यू धरान 15 सुसन रोडमा छौँ र यहाँ ढुङ्गाले हानेर चाहिँ यो यस्तो भएको घरमा र ढुङ्गा मुढा भएको छ दर्शक महानुभाव।
यहाँ यो हेर्नु, यहाँ धसेको छ, यहाँ छ, यहाँ छ, ढुङ्गा हानेको यहाँ छ।
यहाँनिर यस्तो ढुङ्गा मुढा, ओहो ए यो सबै ढुङ्गा हानेको है, भनेपछि सिसामा चाहिँ झन्न परेन।
सिसामा खै गएन, लागेन छ। नानीहरू थिए, पढ्दै थिए, जिउरा चिच्याएछ।
यसो हेरेको त उताबाट त गुटुटुटुटु त्यो खुकुरी, कत्ती, केही तरबार, छुरी बोकेर आउँदै रहेछ।
कति थिए मान्छे?
त्यस्तै 13-14 जना चाहिँ थियो बोक्ने चाहिँ है।
हजुर, यताबाट गयो कि अर्को टोलबाट आयो है?
उताबाट आएको, उताबाट आएको। हजुर।
भने
यस्तो छ, अब हरेक ठाउँमा आफ्नै खालका अन्तर्विरोधहरू हुन्छन्, समस्याहरू हुन्छन्, त्यसको समाधान सामाजिक तौरबाट, कानुनी तौरबाट गर्ने कुराहरू रहन्छन्। तर जो मेरो चाहिँ नि बाहिरबाट आएर साङ्घातिक घरमै आएर हमला गरेको कारणले गर्दाखेरि मलाई एकदम दुःख लागेको छ। एक दोस्रो कुरो, यो घरमा हमला हुनुभन्दा अगाडि चाहिँ नि सूचना पाइसकेपछि मैले प्रहरीलाई खबर गर्दा प्रहरी खबर बेलामा आइपुगेन। नआइपुगिसकेपछि यो घटनाहरू घटे होइन। दुईजना घाइते छन्, एउटाको उपचार भएर अहिले प्रहरीको नियन्त्रणमा छ, अर्को पनि उपचाररत छ, ऊ पनि अब चाहिँ प्रहरी नियन्त्रणमा सायद हुन्छ होला, अनुसन्धान गर्छ होला प्रहरीले। तर प्रहरी समयमा आएको भए त्यो कुनै घटनाहरू हुने थिएन होइन।
अवस्था किन आयो
नगरौँ भनेको अब पुलिसै आउँदैन त होइन। म ऐन्द्रले फोन गरेको थियो कि थिएन कसलाई थाहा होइन। मैले आम पब्लिकलाई जानकारी गर्न खासेको चाहेको यहाँको प्रहरीको ट्रेन यस्तो छ भनेर एक्सपोज गरिदिएँ होइन।
लाग्दैन?
यहाँ सुरक्षाको दृष्टिले, सुरक्षा संवेदनशीलताको हिसाबले अहिले जुन मुद्दाहरू बहसहरू धरानमा चलिरहेको छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ उच्च सतर्कतै अपनाउनु पर्ने अवस्था छ। र यस सवालमा संवेदनशील हुनुपर्छ, आधिकारिक निकाय, जिम्मेदार निकाय संवेदनशील हुनुपर्छ, चाहे प्रहरी प्रमुख होस्, चाहे नगर प्रमुख होस्, चाहे उपप्रमुख होस्, यहाँका आधिकारिक फर्मल निकायहरू चाहिँ नि सचेत हुनुपर्छ, नभए समस्या बिगारिदिन्छन्। हिजोकै घटना पनि चाहिँ उपमेयरले चाहिँ नि फोर्स प्रयोग गर्यो भन्छन्, द्वन्द्व भएको त सत्य हो नि त, भिडियो पनि छ यहाँ, भिडियो क्लिप पनि छ कि यहाँनिर खुकुरी बोकेर हिँडेको भिडियो छ। जो जस्तो त्यहाँ लगेर थुनिदियो भइगयो त। तर यहाँ चाहिँ मेरै घरमा ढुङ्गा मुढा गऱ्यो, नानीहरू चिच्याए, घरमा हेर्नु पनि तपाईँले त्यत्रो दुलो भएको हिर्काएको होइन।
हो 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 हजुर,
त्यसले मलाई एकदम दुःखी बनाएको, हेर्नुहोस्, मर्माहत बनाएको, मलाई त्यो दुःख लागेको छ त्यसमा हो क्या।
त्यस्तो अवस्था सिर्जना भयो।
त्यहाँमाथि छानामाथि ढुङ्गाहरू च्यातेर ढुङ्गाहरू चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ होइन। त्यो त राम्रो भएन नि होइन।
हो।
मैले कतै केही गर्छु त मसँग कुरा हुन्छ नि त, मेरो परिवार, मेरो आमाहरू, मेरा परिवारसँग त सम्बन्धित हुँदैन होला नि त, मेरो घरसँग वा सम्बन्धित कानुनी निकाय होला नि त होइन। तरवार बोकेर खुकुरी बोकेर आउनुपर्छ होला, आउनुपर्छ त, त्यो त गलत हो नि साथीहरू।
लिएर जाउँ।
सुरक्षा संयन्त्र र नगर सरकारको चाहिँ भूमिका हामी जोड्नेछौँ। अब सुरक्षा प्रमुखले चाहिँ नि यो सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्यो होइन। अल्छे हुनु भएन, कसैको प्रभावमा पर्नु भएन, कसैको इसारामा चल्नु भएन। जनता मतलब नागरिकको चाहिँ आवश्यकताको आधारबाट चल्नु पऱ्यो। म यही कुरा प्रहरी साथीलाई आग्रह गर्न चाहन्छु। धरानवासीहरूलाई
दर्शक महानुभाव नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले उपमेयरज्यू धरान 15 सुसन रोडमा छौँ र यहाँ ढुङ्गाले हानेर चाहिँ यो यस्तो भएको घरमा र ढुङ्गा मुढा भएको छ दर्शक महानुभाव।
यहाँ यो हेर्नु, यहाँ धसेको छ, यहाँ छ, यहाँ छ, ढुङ्गा हानेको यहाँ छ।
यहाँनिर यस्तो ढुङ्गा मुढा, ओहो ए यो सबै ढुङ्गा हानेको है, भनेपछि सिसामा चाहिँ झन्न परेन।
सिसामा खै गएन, लागेन छ। नानीहरू थिए, पढ्दै थिए, जिउरा चिच्याएछ। माथि छ छानामाथि।
आज चाहिँ म यहाँहरूलाई विशेष गरेर खासमा यो के हो यो घटना, यो बारेमा जानकारी लिनका लागि उपमेयरज्यूसँगै मैले कुराकानी गर्ने प्रयास गरेको छु। हेरौँ उहाँसँग गरिएको यो कुराकानी र खास गरेर यो टोल र अर्को टोलको एउटा युवा समूहहरूको चाहिँ एक प्रकारको चाहिँ दोहोरो झडप भएको थियो, सामूहिक झडप रहेछ। त्यो झडपमा चाहिँ उपमेयर को भाइ पनि चाहिँ संलग्न भएको भनेर भनिएको छ भने उहाँलाई पनि चाहिँ घाइते अवस्थामा पक्राउ गरेको छ। अहिलेसम्म मलाई जानकारी प्राप्त भएअनुसार 8 जनालाई पक्राउ गरिएको छ र अरू थप अनुसन्धान प्रहरीले गरिरहेको जानकारी प्राप्त भएको छ। प्रहरीको निरीहता र निष्क्रियताका कारण आज यो घटना घटेको भनेर भनिएको छ दर्शक महानुभाव। किनभने समयमै बिहानैदेखि यहाँले जानकारी दिएको भन्ने खालको कुराहरू छ। यो उहाँको जुन भिडियो लाइभबाट पनि पुष्टि हुन्छ। यतिखेर हाम्रो एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम दिलकुमारी तामाङ।
तपाईँ उपमेयरको छिमेकी।
हजुर।
खासमा यो घटना के भयो हो दिदी?
यो चाहिँ अब कुन त हामी थाहा नै भएन, पानी आउनु थालेको थियो,
कति बजेको घटना हो यो?
त्यस्तै बजेको थियो होला हौ, 5:30 6।
बेलुका?
हजुर।
हजुर। पानी आउन थाल्यो भने पानी पर्न थालेको कि?
अलिअलि पानी आउनु थालेको थियो आकाशबाट,
हजुर।
अनि अलिअलि मान्छे कराएको जस्तो लाग्यो। हामी त यहीँ बसिरहेको थियौँ, चिया खानु पऱ्यो भनेर।
यसो हेरेको त उताबाट त गुटुटुटुटु त्यो खुकुरी कत्ती के तरबार छुरी बोकेर आउँदै रहेछ।
कति थिए मान्छे?
त्यस्तै 13-14 जना चाहिँ थियो बोक्ने चाहिँ है।
हजुर, यताबाट गयो कि अर्को टोलबाट आयो है?
उताबाट आएको, उताबाट आएको। हजुर।
भनेपछि पुरा खुकुरीसँग आए।
आमामा थोरै थिएन खुकुरी, यहाँ हामी भाग्नुको दास्ती यहाँ सटर।
ए तपाईँहरू पनि भाग्नुभयो?
अनि यत्तिकै आएपछि अनि डरले मरिगयो नि। अब ढुङ्गा पनि, ग्याटिस पनि, खुकुरी पनि, तरबार पनि, यति लामो टल्किने, अनि के गर्नु त अनि भाग्नु परेन।
ए अनि ग्याटिस चाहिँ
ग्याटिस त उफ पर तन्काएको तन्काएकै उता हान्दै थियो।
कसलाई हानेको?
खै उता तन्कायो, अब पानी पनि झ्याम्मै परिहाल्यो। उता त हामी हेर्न नै पाइन्न यहाँ यत्तिकै।
मतलब यताबाट नै उहाँ उपमेयरज्यूको घरमा चाहिँ ढुङ्गा हानाहान गर्दै आएको केटाकेटी।
ए उपमेयरको घरमै ढुङ्गा हान्यो।
अनि उता गयो, यता यहाँ आइहाल्यो, यहाँ टेम्पो थियो, त्यो टेम्पोलाई पनि हानिहाल्यो। अब एउटा केटा यता पस्यो, सानो भनेको 13-14को थियो।
ए टेम्पो फुटायो?
हजुर, अगाडिको सिसा
ओहो, किन रहेछ त्यो चाहिँ
तिनीहरू त्यही बौलाहरूले।
है?
हजुर।
अनि त्यसपछि के भयो दिदी?
त्यसपछि चाहिँ अनि आइहाल्यो। आएपछि एउटा केटा यता पस्यो 13-14को, त्यसले तँ पनि हो भन्दै आइहाल्यो यहाँ। म होइन कि होइन भन्यो, यहाँ पस्नु खोज्यो। अब त्यो पनि आउनु आँट्यो, उता निक्ल न भाइ, उता निक्ल, हामीलाई लाग्छ भन्यो। अनि यहाँबाट उता गयो, उतातिर पसेछ त्यो भाइ। अनि हामी सटर लायौँ। अनि अझै यहाँ डाङ डाङ र डुङ डुङ गर्नु थाल्यो। यो ढोकाको आग्लो लाएर हामी चाहिँ भागेको माथि।
डरलाग्दो भयो।
आमै कहाँ बसिसक्नु थियो त।
त्यो यताबाट आउने चाहिँ चिन्नुहुन्छ त्यो केटाहरू?
यो सबै यतैको हो,
चिन्नुहुन्छ के के नाम हो?
नाम त खासै थाहा छैन, तर मान्छे यहीँको
अहिलेको केटाकेटीहरू।
भनेपछि यो पल्लो टोल चाहिँ के टोल?
अनि घाइतेलाई बोकेको कुरा पनि
सूर्य बस्ती।
सूर्य बस्तीको केटाहरू आएको है?
हजुर, सबै
यतातिरको चाहिँ थिए कि थिएनन्?
देख्यौँ न हामीले त। अब एकैचोटि यहाँ काराङ कुरुङ काराङ कुरुङ करायो भरे त यत्तिकै उफ्रिँदै आयो। अब यतापट्टि यता त हेर्नै पाइएन हामीले त,
भरे घाइते गएको पनि देख्नुभयो तपाईँले?
ए भने घाइते भएको चाहिँ देख्नुभयो?
गाईले त देखेको।
भने कस्तो अवस्था थियो?
अब त्यताबाट कुदेर आयो, एकछिनमा फेरि यत्तिकै करायो, त्यो तान्दा ओर्दा यो लाएर हामी माथि चढ्यौँ। एकछिनमा हेरेको त यता देब्रेपट्टि नै हो, यता फर्किँदै यहाँ चाहिँ यस्तोमा खुन बगिरहेको थियो। एउटाले यसरी बोकिरहेको थियो, अर्कोले यताबाट समात्यो।
मान्छे नै बोकेर ल्याउँदै थियो?
अँ, यसरी बुइ नै गरेर ल्याएको।
ए हिँड्नै नसक्ने भएको छ।
अह।
भनेपछि दिउँसै घरको ढोका सटर लाउनु पर्ने अवस्था आयो
अनि खपिसक्नु नभएपछि त्यस्तो त कहिले देखेको थिइनँ, यति लामो।
है? अनि पुलिस चाहिँ कतिखेर आयो?
पुलिस त कहाँबाट
पुलिस त आउँदै आएन नि हौ भन, कति कहीँबाट पुलिस आएन।
फोन गर्दा पनि नलाग्ने।
आइदिए पनि हुन्थ्यो जस्तो लाग्यो। अब सुरक्षाको लागि त हामीले पनि भन्यौँ, अब फोनै लाग्दैन, कहिले कहिले उठाउँदैन, त्यस्तै भयो।
अनि पुलिस आउँदै आएन त्यो घटना।
आएन आएन, थिएन थिएन।
यिनीहरू बोकेर जाँदासम्म पुलिस आएको थिएन? ए गइसकेपछि उपमेयर आउँदासम्म पुलिस आएको थिएन?
पछि मात्रै आएछ, पछि आएको, धेरै पछि
हामीभन्दा पछि आएको
उपमेयरज्यूले नै फोन गर्नुभएको थियो र होइन किन आएको
पछि आएको।
ओहो,
एकदम गाह्रो, हिजोको जस्तो आतङ्क त कहिले नदेखेको त्यस्तो साह्रो।
नआएको भनेर।
अहिलेसम्म है। भनेपछि खोरिया बस्तीमा यस्तो घटना घट्यो, कल्पना नगरेको घटना।
हजुर। अब त्यहाँ नगर न भाइ भनौँ भने पनि अब ठाडै आउने आफैतिर जस्तो लाग्यो।
हजुर,
अब यहाँनिर त बसिसक्नै नभएको नि, सटर लाएर हामी भागेको भनेपछि कस्तो भयो।
के तपाईँहरूले त्यो सटर खुल्लै गरेर बसिरहनु भएको भए डाङ डाङ डुङ गर्न सक्थ्यो?
अनि यहीँसम्म आएपछि तँ पनि हो भन्दै आउँछ त्यो एउटा फुच्चे भाइलाई। अब त्यो यता पस्ला, अब त्यसलाई खोइ को हो
त्यो फुच्चे चाहिँ कहाँको?
त्यो त यताबाट त्यो सानो फुच्चीहरू त बाटो हिँडेको हो कि।
तिनीहरूकै। त्यो उसले भन्यो, एउटाले भन्यो म त चिनेको दाइ कि चिनेको दाइ भन्दै थियो, तिमीले एउटाले चिनेर हुन्छ, अरूले चिनेको छैन होला, अहिले भित्र पस्यो भने हामीलाई पनि मार्छ भनेर अनि त्यसलाई बाहिर निकालेर लगाएको हामीले सटर।
भनेपछि 20-25 जनाको हुल थियो।
त्यो बोक्ने चाहिँ 13, 12, 13, 14 जना थियो, अरू खाली चाहिँ थियो अलिअलि।
बोकेको चाहिँ खुकुरी तरवार के थियो?
त्यो यस्तो टुप्पो घुमेको यसरी पस्ने हुन्छ नि, त्यो
घोडा हो।
उहिले त्यो कुन राजाको पालाको हो त्यो, हो त्यस्तो हो, त्यो महेन्द्र राजाको पालाको के के हुन्थ्यो नि तरबार, त्यो दक्षिणकाली कहाँ कहाँ अब त्यो होइन, त्यो पुलिस आर्मीहरूको त्यो पूजा गर्दा त्यस्तो चलाउँछ नि बोकाहरू बलि दिँदा, हो त्यस्तो हेरेको थियो क्या।
त्यस्तो हतियार देख्नुभएको? अह, भने त फिल्ममा गुन्डाले बोकेको छ हतियार थियो।
अँ, एउटा चाहिँ डेन्जरै थियो, यति लामो, अँ यस्तो हात हाल्ने अनि त्यस्तो थियो क्या।
कस्तो है? भनेपछि
सानो डर लागेको होइन, म त कालेर यिनीहरूलाई भित्र पस्छ कि पस्छ भन्छु, केही गर्दैन भन्छ। अब त्यसरी आएको बेला रिस उठेको नउठेको उनीहरूलाई के थाहा होइन, जसलाई पायो त्यसलाई दिइहाल्छ नि अगाडि भयो भने गरेको।
दोकानै बन्द गर्नु पर्यो। ओहो, दिदी, अब यस्तो अवस्थामा पनि प्रहरीहरू नआउनु होइन, ढिलो आउनु, यस्तो घटना त उपमेयरज्यूले धेरै पटक फोन गरेर जानकारी दिनुभएको थियो अरे होइन, के भन्नुहुन्छ
हजुर,
फोन गर्दा नि यस्तो भएको अरे क्या, यता
तपाईँ?
मलाई चाहिँ अब यस्तो प्रहरीहरूलाई, प्रहरी प्रशासनहरूलाई चाहिँ अब उहाँहरूको आफ्नो ड्युटी हो होइन, आफ्नो ड्युटी भनेको ड्युटी हो, ड्युटी राम्रो पालना गर्नु पर्यो क्या।
श्यामचोकले त यादै नगरेको।
अब यस्तैको लागि अब हामीलाई सुरक्षाको लागि हरेक कुराको लागि त उहाँहरूलाई त्यत्रो होइन चुनेर उहाँहरूलाई एउटा ठाउँ, उहाँहरूलाई एउटा कानुन, एउटा भनौँ उनीहरूको अधिकारमा हामीले जनताले त उ गरेको हो नि त होइन, राखेको।
हो हो हो
तर उनीहरू आउँदैन, यस्तो साह्रो हुँदा पनि अनि हामी त के हो र, त्यत्रो उपमेयरले फोन गर्दा त नआएपछि हामी त के हो र, केही नै होइन नि।
भने पुलिसको हेलचेक्राइ नै भयो।
खै त्यस्तै लाग्छ मलाई चाहिँ सर।
हस् हस्, धन्यवाद दिदी।
कस्तो हो अब बाँकी बोले कि बढी।
होइन, ठिक छ। र मसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपमेयर अईन्द्रबिक्रम बेघा। उपमेयरज्यू, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आरामै छु, अलिअलि मनमा पीडा छ।
त्यही त, यो पीडा पोख्नुभयो, तपाईँको फेसबुकमा लाइभ देखियो, वास्तविक त्यहीबाट कुरा सुरु गरौँ। के हो यो, किन रिसाउनु भयो त्यति साह्रो?
होइन, यो कस्तो भने यस्तो छ, अब हरेक ठाउँमा आफ्नै खालका अन्तर्विरोधहरू हुन्छन्, समस्याहरू हुन्छन्, त्यसको समाधान सामाजिक तौरबाट कानुनी तौरबाट गर्ने कुराहरू रहन्छन्। तर जो मेरो चाहिँ नि बाहिरबाट आएर साङ्घातिक घरमै आएर हमला गरेको कारणले गर्दाखेरि मलाई एकदम दुःख लागेको छ। एक दोस्रो कुरो, यो घरमा हमला हुनुभन्दा अगाडि चाहिँ नि सूचना पाइसकेपछि मैले प्रहरीलाई खबर गर्दा प्रहरी खबर बेलामा आइपुगेन। नआइपुगिसकेपछि यो घटनाहरू घटे होइन। दुईजना घाइते छन्, एउटाको उपचार भएर अहिले प्रहरीको नियन्त्रणमा छ, अर्को पनि उपचाररत छ, ऊ पनि अब चाहिँ प्रहरी नियन्त्रणमा सायद हुन्छ होला, अनुसन्धान गर्छ होला प्रहरीले। तर प्रहरी समयमा आएको भए त्यो कुनै घटनाहरू हुने थिएनन् होइन, र बाँकी ती केटाहरूलाई सम्झाइ बुझाइ गर्न सकिन्थ्यो। अर्को कुरो यहाँ विभिन्न प्रचारहरू पनि गर्दै गरिन्छ। अब यहाँ आएर मान्छेको घरमा ढुङ्गामुढा गरेको छ, खुकुरी नचाइरहेको छ, यहीँ काटाइ खाएको छ। अब अर्को यसलाई ट्विस्ट गर्नको निम्ति उता गएर यता आयो भन्ने जस्तो चाहिँ नि प्रचारहरू गर्न खोजेको छ। यसरी मैले गएकै छैन नि, कहाँ जान्छ र?
जस्तै यो टोलबाट अर्को टोल,
उता यहाँ त्यहाँ जाँदा राख्छ बाँकी त्यहाँ कहाँ ढुङ्गा हानेको छ, कुन सिसा फुटाएको छ, कुन घरमा भएको छ थाहा हुँदैन।
यो घटनाको
अनि तर मैले पनि त्यो जो जो घटनामा संलग्न छन् सबलाई कारवाही गर्नुपर्छ। वल्लो टोल कि पल्लो टोल मतलब भएन होइन, दोषीलाई कारवाही गर्नुपर्छ, मेरो भाइ होस् कि अर्काको भाइ होस् होइन। तर कुरा के भन्दाखेरि घटनालाई ट्विस्ट चाहिँ गरिदिनु, जे हो त्यो भनिदिनु पऱ्यो। यहीँ आएको थियो, यहीँ ढुङ्गा हाने, यहीँ काटाकाट गरे यिनीहरू, यहीँ कुटाकुट गरे, यहीँ काटाकाट गरे, यो गाउँमै आतङ्क मच्यो नि त। त्यो अर्को गाउँमा त तरवार नचाहेर आतङ्क मचाएको त्यो मलाई लाग्दैन।
हो,
त भलै जसले गरे, जहाँ जहाँबाट गरे, जे जे गरे, तिनलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। म कसैको पक्षमा होइन, म सत्य र न्यायको पक्षमा छु। यो हिंसा भड्काउने, द्वन्द्व भड्काउने तत्त्वहरूको विपक्षमा छु। अब टोल भड्काउने यी चाहिँ खराब तत्त्वहरूलाई कानुनी कटघरामा दायरामा ल्याएर राख्नुपर्छ।
खासमा चाहिँ यो घटना चाहिँ कसरी भयो, के भएको?
यो मलाई 2-3 दिन अगाडिदेखि नै यिनीहरूको चाहिँ साइको चलिरहेको थियो, फोन गरागर भएको कुरा थियो। मेरो एउटा भाइ पनि फटाफटा छ होइन, त्यसले पनि चाहिँ यसो गर्यो त्यसो गर्यो भन्दा सुनाउँथ्यो। त्यसो गरौँ त घरबाट ननिस्की मलाई त्यो फोन रेकर्ड सुना भनेर भनेको थिएँ। फोन रेकर्डहरू प्रहरीले चाहिँ रेकर्डलाई कल डिटेल लिएर हेरोस् सुनोस् होइन। अब अर्को कुरो के भन्दाखेरि त्यो भइसकेपछि अलिअलि अगाडिको सामान्य इगोहरू यिनीहरूको देखिन्थ्यो, त्यसलाई व्यवस्थापन गर्न मैले चाहिँ प्रयत्न गरेको थिएँ। त्यो बिचमा मैले हिजो बिहान यहाँ वडा प्रहरी कार्यालयका प्रहरी को चाहिँ हल्दार साहबलाई मैले के भनेको थिएँ भने, तपाईँले यो गाउँमा चाहिँ नि तपाईँ आउनुहोस्, यो गाउँको भन्दा फाल्टो मान्छे कोही आएको छ, नयाँ नौलो मान्छे आएको देख्नुभयो भने तपाईँले चाहिँ नि अब सोध्नुहोस् कि पाहुना आएको हुनुपर्छ कि फटा आएको हुनुपर्छ। पाहुना आएको भने छोडिदिनुहोस्, पाहुना आएको होइन भने तपाईँले चाहिँ के गरिदिनुहोस् भन्दाखेरि अब चाहिँ उसलाई घर जा भन्नुहोस्, तेरो ठाउँमा जा भन्नुहोस्, नआइज भन्नुहोस्, मानेन भने प्रहरी कार्यालयमा लगेर सम्बन्धित मान्छे घर परिवारले जिम्मा लगाएर पठाइदिनुहोस् पनि भनेको थिएँ वडाको चाहिँ हल्दार साहबले। तर दिउँसो हिजो त्यस्तो भयो। हेर्नुहोस्, यो मलाई लाग्छ 4 क्रस गरेको थियो।
यो घटना चाहिँ कतिखेर भयो? यो टोल र अर्को टोलको भनेपछि धरान 15कै यो ग्याङ फाइट भयो।
टोलको केटाहरू हुन् फटाहरू, 15कै फटाहरू, ग्याङ फाइट हो यो।
यसरी तपाईँले चाहिँ अगाडि नै पूर्व सूचना दिँदा पनि प्रहरीहरू, सुरक्षाकर्मीहरू यो बारे चाहिँ अलिकति सिरियस नहुनुको कारण चाहिँ के होला?
खै मलाई थाहा छैन, साथीहरूको जिम्मा हो, दायित्व हो, उनीहरूको धर्म हो, त्यो किन निर्वाह गर्नु भएन उनको कुरा हो।
होइन, मैले गम्भीर ध्यान आकर्षण गराएको छु, मैले गृहमन्त्रीज्यूलाई भनेको छु।
तपाईँले चाहिँ अत्यन्त चाहिँ के अरे लाइभ नै गरेर डिएसपीसँग कुरा गरिरहनु भयो, त्यो अवस्था किन आयो?
होइन, मैले त्यो नगरौँ भनेको अब पुलिसै आउँदैन त होइन। म ऐन्द्रले फोन गरेको थियो कि थिएन कसलाई थाहा होइन। मैले आम पब्लिकलाई जानकारी गर्न खोजेको चाहेको यहाँको प्रहरीको ट्रेन यस्तो छ भनेर एक्सपोज गरिदिएको मैले।
भनेपछि त्यसो गरेपछि चाहिँ भरे आए प्रहरी।
सँगसँगै आइपुगेँ।
अनि जुन चाहिँ अहिले त्यो घटनामा घाइते कतिजना,
घाइते दुईजना छन्, एउटाको उपचार गरेर पुलिसले नियन्त्रणमा लिएको छ, अब एउटा उपचार छ, त्यसलाई पनि सायद लिन्छ होला पुलिसले।
अहिलेसम्म हामी कुराकानी गरिरहँदा कतिजनालाई पक्राउ गरिरहेको छ?
मैले 8 जना भनेको सुनेको छु, बाँकीहरू थपिन्छन् होला।
खासमा नि उपमेयरज्यू, धरान पछिल्लो समय अलिकति सुरक्षा संवेदनशीलता बढेको हो धरानमा।
यो अलिअलि सुरक्षा संवेदनशीलता सुरक्षा चुनौती त रहेकै छ। यसलाई व्यवस्थापन गरेर जानुपर्छ। सुरक्षा निकायहरूसँग समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। नगर सरकार सुरक्षा निकायले पनि यसले भूमिका निर्वाह गर्नुपऱ्यो। अब यहाँ लागु औषध र चाहिँ यही टोले ग्याङहरूको वार केटाहरूको चाहिँ नि अलिअलि उडाउठुलोपनको चाहिँ कारणले समस्याहरू आइरहेछन्।
धरान 9 जो भदौ 9 गतेदेखि चाहिँ धरान अलिक अशान्त छ भन्ने खालका कुराहरू आइरहेका छन् होइन। जस्तै धरान बाहिरकोले त्यसरी बुझिरहेका छन्, तर धरान चाहिँ शान्त छ है।
त्यस्तो होइन, धरान बाहिरकोले त केही छैन होइन। धरान बाहिरको स्थिति के हो भने धरान बाहिरकोबाट के हुन्छ थाहा छैन, तर मलाई लाग्छ धरान हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ, योभन्दा अझै राम्रो बनाएर लैजानुपर्छ। त्यो यो झैझगडा टोले झैझगडा टोले द्वन्द्व त पहिले पनि थियो नि, त्यो अलिअलि काहीँ नियन्त्रण भएको थियो, कहिले कहिले निस्किन्छ नि, त्यसको एउटा उदाहरण हो। अहिले फेरि अलिअलि गर्न खोज्दैछन्, यसले नियन्त्रण गर्न सकिन्छ।
तर मेयर र उपमेयरले भनेको कुरा चाहिँ प्रशासनले नसुनिदिँदा समस्या भयो
मलाई चाहिँ अचम्म लागेको थियो, डिएसपीले नसुनेको त होला नि उहाँले होइन, त्यसको जवाब उहाँले दिनुहुन्छ।
है। कतिपटक फोन गर्नुभएको थियो उहाँले?
ए म त 3-4 पटक फोन गरेँ, कार्यालयबाट गरेँ।
कार्यालयबाटै फोन गर्नुभएको थियो। उसो भए धरानको डिएसपी नवराज मल्ल जो चाहिँ उहाँ हुनुहुन्छ, तपाईँहरूले दिएको सूचना होइन उहाँले सिरियस लिनु भएन,
खै त्यो मलाई चाहिँ दुःख लागेको छ।
त्यो भएरै यो घटना भयो।
भएको छ।
अब
उहाँहरू बेलैमा आएको भए यो घटना हुँदैन थियो,
हजुर, भनेपछि यदि उहाँहरू समयमा आइदिनु भएको भए केही नियन्त्रणमा आउँथ्यो होला।
यो केही हुँदैन थियो। के अहिले ढुङ्गामुढा भएको कुरा त हुन्थ्यो, तर यो अलि कुटपिट काट थोरै चाहिँ अलि हतियार प्रयोग गराएको चाहिँ हुँदैन थियो।
अवस्था चाहिँ कस्तो छ ती घटनामा?
अहिले सामान्य छ, अहिले सामान्य छ, अहिले सामान्य छ।
सामान्य छ। एकजनालाई आइसियुमा राखेको भन्ने कुरा आएको थियो होइन,
त्यो आएछ, त्यो म हिजो चाहिँ हेर्दा खतरनाक जस्तो लागेको थियो, अहिले ठिकै ठिकै छ, मैले सुनेको छु।
भनेपछि उहाँहरूको त्यस्तो अवस्था छैन होइन।
छैन,
अब उपमेयरज्यू, यहाँहरू जस्तो एउटा जनप्रतिनिधि यहाँको स्थानीय सरकारले भन्दा त यहाँको सुरक्षा निकाय चाहिँ थेतरो हुन्छ भने सर्वसाधारणको हालत के होला?
त्यो उहाँहरूले जवाब दिनुपर्छ है, बडो गाह्रो छ। मैले भनेको कुरा त यस्तो गरेँ, अब अरूलाई के गर्छन् थाहा छैन, तर यसो गर्नु हुँदैन,
अब पछिल्लो समय अर्को कुरा के पनि हो भने तपाईँसँग जोडिहालेँ यो घटना। अहिले धरान 15मै चाहिँ मेयर साहबसँग एकजना युवाको परेको ठाकठाक परेको सामाजिक सञ्जालमा एउटा काण्डै भयो होइन। अनि त्यति मात्रै नभएर चाहिँ तपाईँको मेयरलाई नै थ्रेट आएको कुराहरू पनि सामाजिक सञ्जालहरूमा छताछुल्लै छन् होइन। वास्तवमा यो तरिकाले चाहिँ सुरक्षा निकायको भूमिका रह्यो भने त गम्भीर विषय बन्यो नि।
गम्भीर हुन्छ। हेर्नुहोस्, कसैको व्यक्तिगत अन्तर्विरोधलाई लिएर, व्यक्तिगत प्रवृत्ति र स्वभावलाई लिएर समग्र समाजको शान्ति सुरक्षामाथि प्रश्न चिन्ह उठ्ने खालको व्यवहार वा गतिविधि चाहिँ कसैले गर्नु हुँदैन भने।
तपाईँले गृहमन्त्रीलाई फोन गर्दा चाहिँ के भन्नुभयो?
अनि ल अब चाहिँ अब अहिले धेरै भनिनँ मैले,
भनेपछि जे होस् मेरो कुरालाई गम्भीरता लिनु भएन भन्ने प्रश्न कुरा गर्नुभयो, जानकारी गराउनु भयो है।
सबैलाई जानकारी छ, जानकारी त सबैलाई गराएको छु मैले। हस्,
तर अब जस्तै उपमेयरज्यू, अब धरानको शान्ति सुरक्षालाई चाहिँ एकदम मजबुत बनाउनका लागि के गर्नुपर्छ होला त?
अब अघि भने सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर कुन प्रकृतिको सुरक्षा प्रदान गर्नुपर्ने त्यो ढङ्गको स्ट्राटेजी बनाएर रणनीति बनाएर अब चाहिँ नि स्थानीय सरकार र चाहिँ नि अब सुरक्षा निकायका अङ्गहरू परिचालित हुनुपर्छ।
अब तपाईँको लाइभ देखेर धेरैले के आलोचना पनि गरेका छन् भने नि, अब उपमेयरले चाहिँ दम्बा देखायो भन्ने कुरा छ।
मैले किन दम्मा देखाउनु र पुलिस नआएको कुरा मैले पब्लिकलाई जानकारी गर्न मिल्दैन। म जतिको मान्छेले फोन फोन गर्दा गर्दै पुलिस नआएको कुरा मैले जानकारी गराएको थिएँ। मैले त्यहाँ केही बोलेको पनि छैन। म आवेशमा थिएँ, म मतलब एउटा तनावमा थिएँ। त्यो बिचमा मैले प्रहरीलाई खबर गर्दाखेरि म अफिसदेखि यहाँ आइपुग्दासम्म खबर गरेको मान्छे आइपुग्दासम्म चाहिँ नि उहाँ आइन पुगेपछिको मैले पब्लिकलाई सार्वजनिक सूचना गराएको, सार्वजनिक जानकारी गराएको मात्र हो।
तपाईँको गाउँको मान्छेको अगाडि फोन गर्नुभयो, तपाईँको टोलको मान्छेको अगाडि भनेपछि
गाउँको टोलको मान्छे अगाडि गएको त्यो मैले कसैलाई चाहिँ नि उ गर्न खोजेको होइन, मैले कसैलाई सुरक्षा गर्नु। हेर्नुहोस्, मैले लाइभ गरेँ, आज लाइभ गर्दै गर्दाखेरि यहाँका मान्छे पनि पक्रेर थुनेको छ नि त, थुन भने थुन्छ भने थुनिदिनु भनेको छु मैले।
हजुर, तर उपमेयरको चाहिँ अलिकति यो चाहिँ बढी यो स्टन्ट गर्यो होइन।
स्टन्ट गऱ्यो भन्छन्, स्टन्ट होइन, यो जानकारी थियो त, यो कुरा धरानवासीलाई थाहा थियो त। नगरको उपप्रमुखले डिएसपी साहबलाई फोन गरेको लाइभ त कसैलाई थाहा थिएन नि त।
थाहा थिएन।
होइन। हामी दुई बिचको कुरा चाहिँ के थाहा भन्नु न, यहाँ यत्रो भइसक्यो, आएन, मैले जनतालाई जानकारी गराएँ।
हो, तपाईँकै भाइ चाहिँ त्यहाँ पर्नु, घटनामा पर्नु भएकोले आक्रोश हो भन्ने कुरा भयो, धेरैको कुरा त्यही छ।
त्यो होइन, मेरो घरमा ढुङ्गा म मेरो भाइको बारेमा मेरो कुनै त्यो टिप्पणी छैन, लगेर थुनिरहेछ होइन।
हजुर,
त्यो त आवश्यकता आधार थुन्नुपर्छ।
थुन्नुपर्छ कानुनी रूपमा।
कानुन कोही कोही अछुतो हुँदैन, हेर्नु होला त्यहाँ त्यो उपचार गर्दा गर्दै लगेर हिरासतमा राख्यो होला नि त पुलिसले।
हजुर, अनि त्यो बिपीमै पुऱ्याएपछि पनि फेरि दुई समूहको चाहिँ अलिअलि घम्साघम्सी परेको कुरा पनि आइरहेको थियो
हो, त्यो सिङमा ठहरेको छैन, तिनलाई अहिले चाहिँ नि उतै लगेर उपचार गर्नुपर्छ।
है। अझै अझै त्यही टोलीले चाहिँ पक्राउ गरे हो।
सबै लानुपर्छ तिनीहरू।
अब उपमेयरज्यू, अब साँच्चै भन्नुपर्दा आज चाहिँ हामी तपाईँको चाहिँ घटना, तपाईँको घरमा घटेको घटना भनौँ, तपाईँको टोलमा होइन, तपाईँको धरानमा घटेको घटना हो यो होइन। यो घटना, यस्तो खालको घटनाहरू विगतमा पनि हुन्थ्यो हुन त होइन, तर यसलाई चाहिँ अब कति चाहिँ राजनीतिक दलहरूले प्रश्रय दिने अलिकति चाहिँ त्यो खालको कुराहरू पनि आइरहेको थियो।
त्यो त मलाई थाहा छैन, मेरो घरमा आएर ढुङ्गा हानेको कारणले दुःख व्यक्त गरेको हो। फाइटरहरू जहाँ जहाँ फाइट पऱ्यो नि त्यो फाइटर पर्नेले कारवाही गर्नुपर्छ। मलाई मेरो दुःख चाहिँ के लाग्यो भने मैले मेरै घरमा आएर चाहिँ नि जुन जुन ढङ्गको चाहिँ गतिविधिहरू भयो, टोल हरकत भयो, त्यसप्रति दुःख व्यक्त गरे हो।
हरकत भयो होइन। हो।
फटाहरू कसैलाई संरक्षण गरिँदैन, गर्नु हुँदैन। मैले अहिले तपाईँ सोध्नु होला, नेपाल प्रहरीसँग बोलेका रेकर्डहरू सुन्नुहुन्छ, दोषी जति सबलाई थुनिदिनुपर्छ, कारवाही गर्नुपर्छ।
यो घटना घटिसकेपछि तपाईँ फेसबुक लाइभमा आइसकेपछि धरानका सुरक्षा प्रमुख डिएसपी नवराज मल्लको प्रतिक्रिया के पाउनुभयो तपाईँले? उहाँले के भन्नुभयो?
होइन, उहाँले भन्नुभयो अहिले हामीले चाहिँ छिटै पठाएको थियौँ, ढिलो आइपुगेछ भन्दै हुनुहुन्थ्यो।
भनेपछि कति दूरी हो र इलाका प्रहरी?
त्यो कति पनि छैन, 5 मिनट पनि लाग्दैन, 5 मिनट पनि लाग्दैन।
उहाँहरूको त यहीँ नजिकै पनि शाखा छ होइन।
साइरन बजाउँदै आउँदाखेरि
यदि समयमै आइपुगेको भए केही हुने थिएन होइन।
केही पनि हुँदैन थियो, समय आएको केही पनि हुँदैन थियो। ढुङ्गा एउटा दुईवटा फालेको हुन्थ्यो, मान्छे पक्रेर लगेर अब दुई पक्ष थियो, अलिअलि यो लेभलको चाहिँ हुँदैन थियो।
अब उपमेयर चाहिँ अलिकति धरानलाई भन्नै पर्दा चाहिँ सुरक्षा संवेदनशीलताको हिसाबमा भन्नुपर्दा अत्यन्त चाहिँ गम्भीरै जस्तो लाग्छ मलाई होइन।
हो,
अब जस्तै यो पछिल्लो समय भदौ 9 देखिको अवस्था, त्यहाँदेखि अर्को कुरा चाहिँ एउटा दलले चाहिँ यहाँनिर चाहिँ आफ्नो कार्यक्रम गर्यो, त्यस्तो सुरक्षा अवस्था होइन। यो एउटा दृश्यहरू हेरिरहँदाखेरि धरान त साँच्चै चाहिँ सुरक्षा संवेदनशीलताको उच्चमा छ जस्तो लाग्दैन त?
होइन, यहाँ सुरक्षाको दृष्टिले, सुरक्षा संवेदनशीलताको हिसाबले अहिले जुन मुद्दाहरू बहसहरू धरानमा चलिरहेको छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ उच्च सतर्कतै अपनाउनु पर्ने अवस्था छ र यस सवालमा संवेदनशील हुनुपर्छ। आधिकारिक निकाय, जिम्मेदार निकाय संवेदनशील हुनुपर्छ, चाहे प्रहरी प्रमुख होस्, चाहे नगर प्रमुख होस्, चाहे उपप्रमुख होस्, यहाँका आधिकारिक फर्मल निकायहरू चाहिँ नि सचेत हुनुपर्छ, नभए समस्या आउन सक्छ।
अब कति ठाउँमा खुलेआम चाहिँ स्थानीय सरकार प्रमुख र उपप्रमुखलाई पनि त च्यालेन्ज छ होइन
छ, दिइराख्नु भएको छ, च्यालेन्ज दिनेहरूलाई पनि अब नमस्कार भन्नु पऱ्यो, धन्यवाद दिनु पऱ्यो।
है।
हो,
अब समग्र अहिले तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि के चासो छ भने धरान साँच्चै अशान्त हो।
धरान शान्त छ, धरान शान्त छ, धरान शान्त हुनुपर्छ, धरान शान्त रहनुपर्छ। शान्त रहनु र हुनका निम्ति हामीले निर्वाह गर्नुपर्ने भूमिका सकारात्मक हुनुपऱ्यो, सही हुनुपऱ्यो र हाम्रो भूमिकाहरू कन्ट्राडिक्ट आउने खालको हुनु भएन। म यो भन्न चाहन्छु, अहिले यही मेरो घरमा गएको ढुङ्गामुढा काण्ड पनि यो चाहिँ नि धरान अशान्त बनाउने भन्दा पनि धरान शान्त बनाउनुपर्छ भन्ने मेरो मूल मकसद उद्देश्यका साथ अब यी घटनामा संलग्नहरूलाई कारवाहीको प्रक्रियामा लानुपर्छ भनेर मैले सम्बन्धित निकायलाई जानकारी गराउने, अनुरोध गर्ने भन्ने कामहरू गरिरहेको छु।
अब यसरी चाहिँ जुन अहिले साथीहरूले धेरै कुरा तपाईँकै कुरा गरौँ, कति कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ के के कुरामा मुछिने अथवा प्रमुख र उपप्रमुख दुईटालाई मुछ्ने मुछ्ने खालका ती त्यस्तो खालको अवस्थाहरू पनि सिर्जना भइरहेछन्।
त्यो सुन्दैछु म, केही कुराहरूमा यसरी चाहिँ नि अलिकति विवादित बनाउने कामहरू गर्छन्, कहिले बोलेका कुरालाई यता काटेको उता काटेको बनाइदिन्छन् होइन, काटेर बिगारिदिन्छन्। हिजोकै घटना पनि चाहिँ नि उपमेयरले चाहिँ नि फोर्स प्रयोग गर्यो भन्छन्, द्वन्द्व भएको त सत्य हो नि त, भिडियो पनि छ यहाँ, भिडियो क्लिप पनि छ कि यहाँनिर खुकुरी बोकेर हिँडेको भिडियो छ। जो जस्तो त्यहाँ लगेर थुनिदियो भइगयो त। तर यहाँ चाहिँ मेरै घरमा ढुङ्गामुढा गऱ्यो, नानीहरू चिच्याए, घरमा हेर्नु पनि तपाईँले त्यत्रो दुलो भएको हिर्काएको होइन, त्यसले मलाई एकदम दुःखी बनाएको, हेर्नुहोस्, मर्माहत बनाएको, मलाई त्यो दुःख लागेको छ त्यसमा हो क्या।
हो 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 हजुर, त्यस्तो अवस्था सिर्जना भयो।
त्यहाँमाथि छानामाथि ढुङ्गाहरू चाहिँ यता ढुङ्गाहरू चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ होइन, त्यो त राम्रो भएन नि होइन।
हो।
मैले कतै केही गर्छु त मसँग कुरा हुन्छ नि त, मेरो परिवार, मेरो आमाहरू, मेरा परिवारसँग त सम्बन्धित हुँदैन होला नि त, मेरो घरसँग वा सम्बन्धित कानुनी निकाय होला नि त होइन। तरवार बोकेर खुकुरी बोकेर आउनुपर्छ होला, आउनुपर्छ त, त्यो त गलत हो नि साथीहरूको।
अब यही घटनाले एउटा यस्तो खालको अवस्था सिर्जना गर्यो जो एकजना मैले देखिरहेको थिएँ, मेरो छोरा बचाइदिनुहोस् उपमेयरज्यू, बचाइदिनुहोस् भनेर अस्पतालमा रुँदै गरेको दृश्यहरू पनि थियो होइन।
बिचरा उहाँ दुःखी मान्छे हो, पीडित मान्छे, उनको श्रीमानले छोडेको छ, म जान्दछु। तर त्यही उसको छोरो सन्दीप भन्ने छोरो, सबभन्दा सन्दीप सन्दीप भन्ने छोरो चाहिँ फटा छ, एकदम भयङ्कर फटा छ।
सन्देश हजुर
अर्को त्यसको छोरो कान्छो अलि अर्धमका छ, त्यसले एक महिना अगाडि यहीँ मलाई ढुङ्गाले हानेको थियो, ढुङ्गाले पनि हाने हो क्या त्यसले, तर त्यसलाई मैले छोडिदिएको थिएँ यहाँ माफ मगाएर उसको आमा उसको सन्दीपसँग।
हजुर हजुर।
त्यो अर्को चाहिँ नि त्यो अहिले जो काटै खाएको छ त्यो पनि अब मलाई त्यसको बारेमा चाहिँ धेरै थाहा छैन होइन, तर त्यो पनि मान्छे चाहिँ त्यो हिजोको त्यहाँ मेरो घरमा आउँदाखेरि खुँडाखुकुरी बोकेर आएको थियो भन्ने कुरा छ।
अब उहाँहरूको एउटा जुन चाहिँ अहिले यो घटनामा संलग्न हुनुहुन्छ, उहाँहरूको परिवार अत्यन्त दुखी,
मैले भनिदिएको छ उपचार प्रक्रियामा चाहिँ नि अब हामीले कन्जुस्याइ हुँदैन र त्यो मैले हस्पिटल प्रशासनलाई हिजै भनेको थिएँ, सबै उपचार प्रक्रियामा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनेको थियौँ।
कुनै कन्जुसै हुन्न।
सहयोग गर्दै हुनुहुन्छ, गर्नुहुनेछ।
अब समग्रमा भन्नुपर्दा नि उपमेयरज्यू, अब यो चाहिँ धेरै म चाहिँ यहाँसँग किन कुरा गर्न खोजेँ भने उपमेयरलाई अघि भनिहाल्नुभयो स्टन्टबाजी र दम्बको कुरा आयो होइन। अब उपमेयरको भाइ परेपछि त्यो भयो भने धेरैले कुरा गरे होइन।
भाइ छ हिरासतमा, भाइ हिरासतमा छ, ल यो पनि भन्नु, भाइ हिरासतमा छ, किन भन्दा घाइते अवस्थामा हिरासत पठाएको छ, किन भन्दा अनुसन्धान प्रहरीले गर्न पाउनुपर्छ, त्यही कुरा होला नि त।
हजुर, हिरासतमा छ, घाइते अवस्थामा हो हो।
म स्टन्ट गर्ने वा मेरो मान्छेलाई सेभ गर्ने पक्षमा छैन, पुष्टि हुन्छ भने जेसुकै जाओस्, तर मैले भने मेरो भाइको कारणले गर्दाखेरि मेरो घरमा ढुङ्गा हान्नु, मेरो भाइको कारणले गर्दाखेरि मेरो घरमा चाहिँ तरवार बोकेर आउनु, मेरो भाइको कारणले गर्दाखेरि मेरो घरमा आएर चाहिँ आतङ्क बनाउनु, त्यो त गलत हो। यहाँका मान्छे त्यहाँ गएर गरेको छैन त्यो केटाहरू, तर केटाहरू यहीँ भए पनि यिनीहरूले फटा गरेको छ, यिनीलाई पनि त लानु पऱ्यो नि त, परेन होइन, द्वन्द्व पछाडि त लानु पर्ला नि त। त्यसले गर्दा त्यो मैले मेरो भाइ पक्रेर बुझाएको छु, यो के हो, यो स्टन्टबाजी हो।
हो
उपचार गर्दै गरेको मान्छे ठिक अलिकति चाहिँ नि रेस्ट गर्नु पनि, तर हिरासतमा लगाएको छ। किन भन्दाखेरि म स्टन्टबाजी भनेको म सत्य र न्यायको पक्षमा छु, सहीको पक्षमा त्यही हो, गरेकै त्यही हो।
हजुर। अब यो घटनाले एउटा धरानलाई फेरि तपाईँको भिडियो लाइभले गर्दा चाहिँ यो घटना बाहिर आयो, यस्तो घटना त थुप्रै हुन्थे।
यो घटना त होइन, यो घटना बाहिर ल्याउनु कारण चाहिँ प्रहरीको अहिले धरानको प्रहरी प्रमुखको चाहिँ भूमिकालाई एक्सपोज गरिदिएको मात्र हो मैले, अरू केही पनि त्यो नबुझेको।
भूमिका पटक्कै चित्त बुझ्दो काम छैन।
त्यो हिजोको घटनाले त म त्यो चित्तै बुझेन नि। म कार्यालयमा बसेर फोन गर्छु, कार्यालयबाट गाडी मगाएर एकछिन त्यहाँको प्रमुख प्रशासकीयसँग गफ गर्छु, उहाँहरूसँग गफ गरेर निस्केर आउँछु,
योभन्दा अगाडि अह
जाम पर्छ, जाम पऱ्यो।
अनि बाटोमा जाम पर्छ त्यहीँ आउँछु होइन, अनि आउँदासम्म र यहाँ मान्छे झगडा परेर सबै काटाकाट भएर भइसक्दा ओर्दासम्म प्रहरी आइपुगेको हुँदैन।
अह काटाकाट भइसक्यो।
र म आउँदा म
तपाईँ आएपछि कति पछाडि आयो?
10 मिनट।
त्यस्तै 5-10 मिनट जति पछाडि, मसँगै आयो, सँगसँगै भन्न मिल्दैन, 5-10 मिनट पछाडि हो।
तपाईँको त्यो भिडियोमा के देखिन्छ भने त्यतिखेरसम्म प्रहरी देखिएको थिएन होइन।
थिएन, छैन, त्यहीँ वरिपरि देखाएको मैले।
र अन्तिममा अब सम्पूर्ण दर्शकहरूलाई, धरानवासी आम जनतालाई एउटा स्थानीय सरकार उपप्रमुख भएको हिसाबले यी यस्ता घटनाहरू हाम्रो गाउँ टोलमा पछिल्लो समय अलिकति धेरै प्रश्रय पाएको जस्तो छ होइन। अब यी यस्ता घटनाहरूको नियन्त्रण र न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ भन्नुहुन्छ?
हामीले हामीभित्र रहेको, हाम्रो समाजभित्र रहेको, हाम्रो टोलभित्र रहेको, हाम्रो परिवारभित्र रहेको खराब तत्त्वहरूलाई पहिचान गर्ने, कानुनी उपचार गर्ने, मनोवैज्ञानिक उपचार गर्ने, सामाजिक उपचार गर्ने दिशाबाट अगाडि बढियो भने यसको हल हुन्छ। यसको पक्षधरता त लिनै हुँदैन, यस्ता तत्त्वहरूको पक्षधरता कसैले लिनु हुँदैन।
तपाईँको भाइ पर्नु भएको छ र पनि तपाईँ कानुनी कारबाही हुनुपर्छ भन्ने पक्षमा,
घाइते छ, घाइते छ, अहिले उहाँ पनि उतै हुनुहुन्छ।
कानुनी कारबाही हुनु पर्यो सबैलाई कानुन
त्यो त के कुरा समान, कानुन त सबैलाई बराबर लाग्छ।
भनेपछि यो कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
प्रतिबद्ध चाहिँ यहाँ अहिले तपाईँले भन्नुहोस्, यो पनि फेरि धेरै पटक दोहोऱ्याउँछु, यो घटनाले मलाई दुखी बनाएको छ। यो घटनामा संलग्न सबै दोषी फटाहरूलाई कारवाही गर्नुपर्छ, यसमा पक्षधरताको कुरा हुँदैन। र अहिले मैले गरेको हिजोको स्टन्ट होइन, प्रहरीको क्रियाकलाप एक्सपोज गरिदिएको हो, प्रहरीको भूमिका एक्सपोज गरिदिएको हो। मैले मेरो भाइ बचाउनुपर्छ भनेर होइन, तर मेरो भाइ अहिले हिरासतमा छ, ऊ घाइते हुँदाहुँदै पनि हिरासतमा छ, ऊ दोषी हो भने थुनिनुपर्छ,
जो कोही दोषी छ भने कारबाही हुनु पर्यो, प्रहरीलाई अनुरोध गर्नु।
हो थुनिनुपर्छ, त्यति हो। यो पनि यो चाहिँ हाइलाइट गरिदिनुहोस् कि केटोलाई हामीले सेभ गर्दैनौँ, पुलिसले जे अनुसन्धान गरेर पुष्टि गर्छ त्यही कारण गर्ने यसको बारेमा।
र अन्तिममा धरानको प्रहरी
सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि धरान शान्त छ, धरान शान्ति नै रहन्छ। तपाईँ हामीले चाहिँ एकअर्काको भूमिका जोडेर जाउँ। सुरक्षा संयन्त्र र नगर सरकारको चाहिँ भूमिका हामी जोड्नेछौँ। अब सुरक्षा प्रमुखले चाहिँ नि यो सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्यो, होइन? अल्छे हुनु भएन, कसैको प्रभावमा पर्नु भएन, कसैको इसारामा चल्नु भएन।
हजुर
जनता मतलब नागरिकको चाहिँ आवश्यकताको आधारबाट चल्नु पऱ्यो। म यही कुरा प्रहरी साथीलाई आग्रह गर्न चाहन्छु, धरानवासीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू नआत्तिनुहोस्, नअत्तालिनुहोस्। धरानको यो पुरानो ट्रेन रोग पनि हो, यस्ता रोगहरूलाई हामी बिस्तारै निदान गर्दै लैजान्छौँ। अघि भने एउटा कानुनी उपचार हुन्छ, एउटा मनोवैज्ञानिक उपचार हुन्छ, अरू सामाजिक हैसियतबाट हामीले गर्ने टिएलओ मार्फत, नगर मार्फत गर्ने उपचारहरू हामी गर्छौँ। त्यो भनेको म्यानेजमेन्ट गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, सम्झाउँदा बुझाउँदा नबुझ्नेहरूलाई कानुनी कारवाही पनि गर्छौँ।
हस्, धन्यवाद।
Thank you.